दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। फेरि पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अन्तत देशभर चुनावी माहौल र रस्साकसी कहाँ कस्तो अवस्था छ यसबारे विशेष रिपोर्ट। विरोधीहरूलाई र मतदाताहरू जेनजीहरूलाई गाली गार्न छाडेनन् केपी शर्मा ओलीले। विरोधीहरूलाई झापाबाटै ओलीको जवाफ कान खोलेर सुने हुन्छ। एमाले पार्टी पहिलो बन्छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति। दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहाई गर्न राप्रपाले गर्यो माग। रवि लामिछाने तारिका बुझ्न काठमाडौँ जिल्ला अदालतमा। झापामा ओलीका यी हुन् 42 प्रतिबद्धता, राम्रोको संरक्षण, अधुरोको जिम्मेवारी। काठमाडौँ क्षेत्र नम्बर 9 लाई नमुना क्षेत्र बनाउने डीपी अर्यालको सङ्कल्प, भ्रष्टाचारमा जिरो टोलरेसन। आगामी निर्वाचन काम गर्ने र भाषण गर्ने बीचको प्रतिस्पर्धा भएको कुलमान घिसिङको भनाई। सार्वजनिक ऋण नेपालको साउ ब्याज भुक्तानीमा 6 महिनामै 1 खर्ब 87 अर्ब सकियो। यसबारे पनि विशेष रिपोर्ट। माघ महिनामा मात्रै वैदेशिक रोजगारीमा नेपालीहरू गए 70,000 भन्दा बढी। किन नेपालका नेताहरूले रोक्न सकेनन् त यस्तो वैदेशिक रोजगारीको लागि बाहिरिने चलन र भयाभय? यसबारे पनि महत्त्वपूर्ण जानकारी। घनश्याम भूषालको पार्टीको घोषणापत्र, 10 वर्षमा 10 लाख रोजगारी सिर्जना। शिखर कोइरालाको गुनासो, विदेशबाट युवाले आमा बुबाको अवस्था नबुझी अमुक दलको दलमा लाग्नको लागि उस्काए। यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, झापाका धेरै स्थानहरूमा बोम फेला, नेपाल बन्दको कस्तो पर्यो त असर? यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभा निर्वाचन मतपत्र छपाई सकियो, प्याकेजिङ गरेर प्रदेश सभामा ढुवानी गरिँदै। भदौ 23 गते राज्यबाट भएको कमी र कमजोरीको भागीदार काङ्ग्रेस पनि हुनुपर्ने योगेश कुमार भट्टराईको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, कुकरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भने झैँ केपी शर्मा ओलीले आफ्नो पारा फेरि देखाएका छन्। आफ्ना विरोधीहरूलाई केपी शर्मा ओलीले चुनावको मुखमा सम्झाउनुको साटो उल्टै थर्काएका छन् र हप्काएका छन्। जेनजीहरूलाई अपराधी भनेका छन्। विरोधीहरूलाई झापाबाटै ओलीले जवाब फर्काउँदै कान खोलेर सुने हुन्छ, एमाले पहिलो पार्टी बन्दछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा एमाले पहिलो पार्टी बन्ने दावी गरेका छन्। आज आफ्नो निर्वाचन क्षेत्र झापा 5 का मतदाता सामु प्रतिबद्धता पत्र सार्वजनिक गर्दै एमालेलाई सिद्ध्याउन आगो लगाएको भने पहिलो पार्टी बन्ने बताएका छन्। उनले भने एमाले दोस्रो पार्टी थियो, अहिले चुनाव हुने भयो, अहिले पहिलो पार्टी हुन्छ। यतिका लागि त हामी हतार नै गरेका थिएनौँ त, हामी त 84 पर्खिराखेका थियौँ, तर हामी पहिलो पार्टी हुने मौका मिल्ने भयो। यतिका लागि यत्रो आगो किन लगाउनु पर्थ्यो र नेकपा एमाले सिद्धाउन आगो लगाए एमाले पहिलो पार्टी हुन्छ, त्यो मैले भन्ने कुरा गरेको छु। एमाले विरोधी शक्तिहरूलाई मैले भन्ने गरेको छु, कान खोलेर सुने हुन्छ, एमाले आउँदो निर्वाचनमा पहिलो पार्टी हुन्छ। उनले बहुमत ल्याएन भने पनि पहिलो पार्टी बन्ने जिकिर ओलीले गरेका छन्। थप ओलीले भने देशमा अराजकता मचाउने, आगजनी गर्ने, राज्यको सम्पत्ति आगजनी गर्ने, तोडफोड गर्नेलाई नेपाली हुँ भन्न पनि शरम हुनुपर्दछ भनेका छन्। अर्काको सम्पत्ति लुटपाट गरेर लुटेर जीविका चलाउने नेपाली जाति होइन, नेपाली गरी खाने जाति हो, लुटेर खाने जाति होइन। नेपाली शान्तिप्रिय जाति हो, आगो लगाउँदै कुद्ने जाति होइन। केपी शर्मा ओलीले फेरि जेनजीहरूलाई भन्नु नभन्नु भनेर गाली गरेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सोमबार साँझ भक्तपुरबाट पक्राउ परेका थिए। दुर्गा प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुर र अफवाह फैलाउन नपाउने कसुरमा पनि अनुसन्धान गर्न जिल्ला प्रहरी प्रशासन कार्यालयबाट म्यादले उनलाई 4 दिनको लागि हिरासतमा राख्ने जानकारी प्राप्त भएको छ। यसअघि दर्शक महानुभावहरू, दुर्गा प्रसाईले चुनाव भाँड्नको लागि विभिन्न कोसिस गरेको भन्ने आरोप लागेको छ। दुर्गा प्रसाईले आज नेपाल बन्दको पनि समर्थन गरेका थिए। नेपाल बन्दको अवसरमा दर्शक महानुभावहरू, आज नक्कली बम जताततै भेटिएको छ। चुनावमा सन्तास होला कि नहोला भन्ने प्रश्न पनि उठेको छ। दर्शकहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तारिका बुझ्न आज जिल्ला अदालत काठमाडौँ पुगेका छन्। सभापति रवि लामिछानेले यसअघिको मुद्दा सम्बन्धी प्रक्रिया अन्तर्गत अदालतमा उपस्थित भएर तारिका बुझेका हुन्। उनी कानुनी प्रक्रिया अनुसार हाजिरी भई आवश्यक कागजी प्रक्रिया पूरा गरेर फर्किएका छन्। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको बचत रकम दुरुपयोगको आरोपमा 39 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। अन्तत दर्शक महानुभावहरू, यसको बदला चुनी चुनी लिने रवि लामिछानेले चेतावनी दिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, देशभर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको लहर बढेपछि पुराना दलहरूलाई यो टाउको दुखाइ बनेको छ। यसैबीच दर्शक महानुभावहरू, विदेशबाट समेत रासपा तथा घन्टीको पक्षमा उभिन आग्रह गर्दै आफ्ना अभिभावकहरूलाई विदेशमा रहेका नेपाली जनताहरूले दबाब दिन थालेपछि यहाँका नेता तथा वर्षौंदेखि हाली र मुहाली गरेका नेताहरूलाई टाउको दुखाइको विषय बनेको छ। यसैबीच शेखर कोइरालाले गुनासो गर्दै भने, विदेशबाट युवाले आमा बुबाको अवस्था नबुझी अमुक दलको पक्षमा उभिएको भन्दै गम्भीर आरोप समेत उनले लगाएका छन्। दर्शक महानुभावहरू, पुराना दलप्रति नकारात्मक अफवाह फैलाइएको छ। नयाँ पार्टीबारे मतदाता सचेत हुन आग्रह छ गर्नुपर्दछ, आग्रह गर्नु भन्दै उनले सचेत समेत गराएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पुराना दलहरूप्रति नकारात्मक अफवाह फैलाउने काम भएकाले नयाँ दलबारे मतदाताले राम्ररी बुझ्न आवश्यक रहेको बताएका हुन्। उनले नयाँ भन्दैमा नबुझी मतदान गर्दा त्यसको रिजल्ट नकारात्मक आउने बताएका छन्। निर्वाचन र मतका विषयमा विदेशमा रहेका परिवारका सदस्यले यहाँ घरमा रहेका आमा बुबाहरूको अवस्था नबुझी अमुक पार्टीलाई सहयोग गर्न उस्काइरहेको उनको आरोप रहेको छ। उनले विदेशमा रहेका सबैलाई अवस्था बुझ्न आग्रह गरेका छन्। घरमा समस्या पर्दा आमा बुबालाई यहाँ हामीले नै सहयोग गर्ने हो। हाम्रै दलका साथीहरू दिनरात खटिनु भएको छ। उनले भने, मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत विराटनगर 5 जामुन गच्छीमा मंगलबार चुनाव प्रचार प्रसारका क्रममा नेता कोइरालाले संसदीय सर्वोच्चताका लागि र स्वतन्त्रताका लागि आफू निर्वाचनमा होमिएको बताएका छन्। संविधान संरक्षणका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफू होमिएको समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 गते राज्यबाट भएको कमी र कमजोरीको भागीदार काङ्ग्रेस पनि हुनुपर्ने एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले भदौ 23 र 24 गते नवयुवाहरूको निर्ममतापूर्वक हत्या हुनुमा राज्यको असावधानी प्रकष्ट देखिएको बताएका छन्। एक भिडियो सन्देश जारी गर्दै कतिपय असावधानीका कारणले जेनजी आन्दोलनले दुखद बाटो लिएको उनले बताए। उनले भने, विशेष गरी 23-24 गते घटेका घटना तथा नवयुवाहरूको निर्ममतापूर्वक हत्या भयो, त्यसमा राज्यको असावधानी र कमजोरी प्रष्ट देखिन्छ र हामीले त्यो कमजोरीलाई स्वीकार्नु पर्दछ। त्यसप्रति हामी अत्यन्त आत्मआलोचित छौँ। हामीले पटक पटक भनेका छौँ। 24 गते त्यसको केही आक्रोशहरू थियो, स्वाभाविक पनि हो, सडकमा त्यो आक्रोश पोखिन्छ नै, तर त्यति मात्रै थिएन। 23 र 24 को राज्यको कमजोरी पनि थियो भने 24 को राज्य विरुद्धको सङ्गठित अपराध पनि थियो, षड्यन्त्रहरू पनि थिए। त्यसकारणले 23 र 24 गतेलाई अलग ढङ्गले विश्लेषण गर्नुपर्छ भनेर मैले पहिलेदेखि भन्दै आएको छु। उनले जेनजी आन्दोलन हुँदा गृह मन्त्रालय नेपाली काङ्ग्रेसको नेतृत्वमा भएकाले कमी र कमजोरीको भागीदार एमाले मात्रै एक्लै नहुने उनको भनाइरहेको छ। उनले आज निर्वाचनको मुखमा हामी छौँ, त्यसकारणले नेकपा एमाले र जेनजी युवाहरूका बीचमा उत्पन्न वैमनस्यता अथवा अन्तर्विरोधहरू लामो समयसम्म यस्ता अन्तर्विरोध रहनु हुँदैन। यसलाई हामीले एक आपसको बीचमा सहमतिबाट, छलफलबाट यी अन्तर्विरोधहरू हल गर्दै जानुपर्छ भन्ने उद्देश्यले म यहाँको बीचमा उपस्थित भएको योगेश भट्टराईले बताएका छन्।
दर्शक महानुभावले, यसैबीच यता मध्यरातमा मेरो बेडरुममा छिरेर अन्तिम इच्छा सोध्नेलाई 21 गते जनताले जवाब दिने रवि लामिछानेले बताएका छन्। रासपा सभापति रवि लामिछानेले आफूलाई घेराबन्दी गरेर सखापै पार्न खोजिएको भए पनि नसकेको बताएका छन्। चितवन 1को चुनावी सभालाई सम्बोधन गर्दै मध्यरातमा बेडरुममा छिरेर मेरो अन्तिम इच्छा के हो भनेर सोधेको घटनाको स्मरण उनले गरेका छन्। उनले भने, हामीलाई त घेराबन्दी गरेका हुन्, उखेल्नै खोजेका हुन्, लुच्नै खोजेका हुन्, मार्नै खोजेका हुन्, मानसिक र भौतिक रूपमै सिद्ध्याउन खोजेका हुन्, सखाप पार्न खोजेका हुन्। मध्यरातमा बेडरुममा छिरेर तेरो अन्तिम इच्छा के हो भनेर सोधेका हुन्। मलाई त्यतिखेर मैले त जवाब दिइनँ। मेरो अन्तिम इच्छा के हो भन्ने कुरा 21 गते तपाईँहरूले बोल्नुहुनेछ, रवि लामिछानेले बताए। उनले आफ्नो अन्तिम इच्छा देशको युग परिवर्तन गर्न सक्ने सक्षम जवाफ फागुन 21को चुनावमा जनताले दिने विश्वास गरेका छन्। उनले भने, अब क्रान्ति हुन्छ 21 गते, कुनै मतदान मात्र हुनेवाला छैन। यो देशले वर्षौंदेखि देखेको सपना कुरा हामी गरिरहेका छौँ। यस पटक पुरा गर्नै पर्दछ। राजनीतिको आडमा राज्यका संरचनाहरूलाई भर्ती केन्द्र गराएर आफ्नो ठाउँमा लगेर बजेटको गलत वितरण गरेर मैले यहाँ यति ल्याएर उति ल्याएँ भनेर देशका अन्य ठाउँलाई विभेद गरेको हिसाब यसपटक गर्नै पर्ने रविले बताएका छन्। उनले आफूले प्रतिशोध नगर्ने भन्दै मध्यरातमा उठाएर लगेका हिसाब कानुनी रूपमा आफै लड्ने बताए। उनले थप भने, मलाई जिल्लै पिक्से मुद्दा हालेका हिसाबहरू छन्, म माथि भएका अन्य अत्याचार हिसाबहरू छन्, त्यसको न्यायिक लडाईँ कानुनी लडाईँ म लडुला, तर 34 वर्ष यिनीहरूले हाम्रो सपनामा डोजर चलाएका छन्, त्यसको हिसाब गर्नुपर्नेछ, त्यो हिसाब हानि लिने रविले बताए। उनले आफू देशका विभिन्न भूभागहरूमा जाने भन्दै चितवनप्रति आफू पूर्ण विश्वस्त रहेको बताए। उनले भने, यो चितवन धेरै हिसाबले उर्वर भूमि हो, देवभूमि हो, तपोभूमि हो, हुँदै हो।